दर्शकवृन्द नमस्कार, दृष्टि संवादमा यहाँहरूलाई स्वागत छ। आज हामीले समसामयिक विषयमा कुराकानी गर्नको निमित्त नेकपा एमालेका नेता एवं राजनीतिशास्त्री, राजनीतिका जानकार लालबाबु यादवलाई निम्त्याएका छौँ। उहाँसँग हामीले एमालेको पछिल्लो राजनीतिक अवस्था र समग्र मुलुककै राजनीतिक स्थितिको विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर्वप्रथम उहाँलाई स्वागत छ सर।
धन्यवाद, नमस्कार, बोलाउनु भयो, धन्यवाद छ। तर एउटा सानो कुरा राखौँ, यहाँले राजनीति शास्त्रको विद्यार्थी भन्नु त ठिकै हो।
आराम हुनुहुन्छ? हजुर
अब एमालेलाई म भोटर होला, एमालेमा ल्याएको ऊ हो, म एउटा साधारण उहाँहरूको एउटा ऊ हो, नेता म होइन।
हजुर, नेता जस राजनीति कर्मी भनौँ, राजनीतिको जानकार भनौँ न, राजनीतिक क्षेत्रको जानकार, ठिक छ। जस्तो यो अहिलेको यो पछिल्लो राजनीतिक अवस्थालाई चाहिँ कसरी लिनु भएको छ यो मुलुकमा जुन देखा पर्यो नि अहिले?
यस्तो भयो, राम्रो प्रश्न सोध्नुभयो। जेनजी आन्दोलनको तिनवटा माग थियो, अलिकति हिस्टोरिकल भनौँ। एउटा थियो सुशासन र अर्को भ्रष्टाचार र तेस्रो थियो यो सोसल मिडियाहरूको। सोसल मिडियाहरू बढी चाहिँ उ भए। त्यसपछि चाहिँ यो निर्वाचित सरकार विघटन भए। अब स्ट्रिट प्रोटेक्सनबाट भएका हुन्, कुनै संवैधानिक भएको होइन। अब त्यसपछि जुन सरकार बन्यो त्यो सरकार बनाउँदाखेरि हामीले संविधानलाई फलो गरिएन, संविधानको पुरा हामी उल्लङ्घनै गरेर गएको, उल्लङ्घनै हो। किन संविधानमा प्रश्न के लेखेको थियो भने कि कुनै पनि न्यायाधीश र प्रधान न्यायाधीशहरूले मानव अधिकार बाहेक कुनै पनि पदमा जानु हुँदैन। अब हामीले यस्तो कुरा ल्यायो कि उहाँभन्दा अर्को मान्छे नै नेपालमा 3 करोड छैन। अनि संविधानको सुरक्षाको लागि पनि भन्ने संविधान उल्लङ्घन गर्ने हुँदा हुँदा पनि यस्ता के देखियो भने मन्त्री पनि पूर्व न्यायाधीशलाई ल्यायो। त हामीले जानी जानिकन गरे के गरे मलाई थाहा भएन, तर त्यो संविधान अनुसार भएन। तर जे होस् निर्वाचन भयो, निर्वाचनमा नेपाली दाजुभाइहरूले राम्रो सहभागिता देखाउनु भयो र सहभागिता देखाएपछि एउटा पार्टीको एकल करिब करिब दुई तिहाई बहुमत नजिक जानु भएको छ। अब यसलाई हामीले त के हो भने चुनाव, अब गाडी चाहिँ रेल चाहिँ पटरीबाट तल झरिसकेका थियो, लिक छोडिसकेका थियो, अब लिक जल्ल बल्ल तल्ल के भन्छ नि, अलि जसरी पनि उसलाई लिकमा आयो ल्यायो, अहिले ट्रकमा आएछ, दुई तिहाईको सरकार भएको छ, नयाँ उहाँले प्रधानमन्त्री बन्नु भएको छ, ऊ लेजिटिमेट भयो।
लिग छोड्यो, आयो, लिगमा आयो, ट्र्याकमा आयो।
सो हामीले संविधान अनुसार पनि जनताको अनुसार जनताले लेजिटिमेट दिए पनि निर्वाचनको आधारमा पनि यो सरकार लेजिटिमेट सरकार हो, यसलाई हामीले लेजिटिमेट मान्नुपर्छ।
हजुर,
र कुनै पनि दलले चुनावमा ल्याएन भने त्यो दलको दोषी आफैले लिनुपर्छ कि मैले किन आएन, मेरो पार्टी किन बहुमत ल्याएन र यसले काहीँ राष्ट्रिय स्वतन्त्र पार्टी दुई तिहाई बहुमत कसरी आयो, यहाँले सोध्नु होला मलाई जस्तो लाग्छ।
म आउँछु विषयमा।
त्यसपछि म भनौँला, तर अहिलेसम्म अहिलेको राजनीति अवस्था यही हो।
जस्तो यो पुराना परम्परागत पार्टीहरूको जुन स्थिति देखा पर्यो नि, जुन प्रकारले एक प्रकारले लज्जास्पद मत परिणाम आयो यो निर्वाचनमा, यसको मुख्य कारण चाहिँ के जस्तो लाग्छ यहाँलाई?
एउटा मुख्य कारण के हो भने उहाँले भ्रष्टाचार, मैले पहिले भने सुशासन उहाँले दिन सक्नु भएन, उहाँ सर्भिस डेलिभरी पनि दिन सक्नु भएन, उहाँले जनतासँग जुन इन्टरेक्सन गर्नुपर्ने थियो उहाँले गर्न सक्नु भएन।
हजुर,
दोस्रो कुरा उहाँहरूले चाहिँ एउटा शासकको मनोवृत्ति चाहिँ तलदेखि माथिसम्म गयो, शासकीय मनोवृत्ति, उहाँ जनताको सेवक हुनुपर्ने उहाँ शासक जस्तो देखियो हरेक पार्टीमा।
शासकीय मनोवृत्ति, सेवक हुनु भएन।
त्यो भएर जनता अलिक विरक्त भयो। उहाँहरूले जनतासँग कम्युनिकेसन गर्ने, जनताको मागहरू के छ कस्तो छ त्योबाट चाहिँ भन्दा पनि आए यही त हो नि, हामीले सबै यही पोलिटिकल कल्चर हो, यही हो भन्ने उहाँले भन्नुभयो। तर यही बिचमा के भयो भने भ्रष्टाचार र सुशासनको कुराहरू, भ्रष्टाचार पनि एकदम एक्सट्रिममा गइसकेको थियो। त्यो भ्रष्टाचार केन्द्रमा मात्र होइन, प्रदेश र चाहिँ स्थानीय निकायमा पनि हामीले गर्न सकिएन।
उत्कर्षमा
खालि सरकारैलाई दोष दिनु भएन, मतलब त्यसको षड्यन्त्रहरू छन् त्यसले पनि राम्रोसँग हामीले दिने र जनताको जुन आकाङ्क्षा थियो युवालाई रोजगार दिने, अवसर दिने, त्यो कुराहरू चाहिँ पनि देखिएन। त्यो भएको हुनाले के भयो भने यही बिचमा चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले आफूलाई स्थापित, उहाँले चुनाव के अरे पार्टी खोल्नुभयो। योभन्दा गत इलेक्सनमा पनि यो राष्ट्रिय स्वतन्त्र पार्टीमा रवि लामिछाने हुनुहुन्थ्यो, उहाँले युवालाई रोजगार अवसर दिने, रोजगार दिने, नयाँ नीतिहरू ल्याउने होइन।
हजुर,
अब त्यो कुरा गर्दाखेरि चाहिँ पुरानो पार्टीहरूले त्यो दिन सक्नु भएन। अनि जनतामा केही नयाँ कुरा आओस्, नयाँ आओस् भनेर चाहिँ उहाँहरूले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा योभन्दा पहिला पनि लायक गरेकै हो, समानुपातिकमा राम्रो गरेकै हो, तर के अरे पार्टीमा त उहाँलाई चाहिँ पुरानै पार्टीलाई दिएको हो, तर उहाँहरूले चाहिँ सक्षमता देखाउन सक्नु भएन, जनताको प्रत्यक्ष उहाँको कम्युनिकेसन भएन र जनतालाई पनि उहाँले चाहिँ मेनिपुलेट गर्नुहुन्छ नि, सेटिस्फ्याक्सन दिने त्यो कुरा सक्नु भएन।
जस्तो यो भदौ 23 र 24 गते जुन विद्रोह भयो नि नेपालमा, जेनजीको आवरणमा, जेनजी नै भनिन्छ, अब त्यसको अन्तर्निहित कारण त अरू अरू पनि छन् भन्छन्। त्यो जेनजी विद्रोहपछि जुन 24 गते पछाडि जुन राज्यविहीनताको अवस्था सिर्जना भयो नि, त्यसले हाम्रो राज्यका संरचनाहरू कति कमजोर रहेछ होइन, राज्यका संरचनालाई हामीले लोकतान्त्रिकरण गर्न सकेका रहन्छौँ कि भन्ने अनुभूति दिलायो आम मान्छेले। यहाँले चाहिँ त्यसलाई कसरी लिनुभयो?
होइन, यसको अनुसन्धान त अहिले मानवाधिकारवादीले पनि गरेका छ, गौरीबहादुर कार्की पनि गर्नुभएको छ। अब गौरीबहादुर कार्कीलाई त यसैको अनुसन्धान गर्न भनेको थियो, त उहाँले त धेरै कुराहरू गर्नुभएको छ, ठुलो गर्नुभएको छ, हरेक कुरा आफै पनि अनुसन्धान गर्ने, आफै पनि न्याय।
अलिक पूर्वाग्रही भयो उहाँको प्रतिवेदन भन्ने तवरले व्याख्या गरिन्छ।
अब पूर्वाग्रही त म भन्दिनँ, तर उहाँले चाहिँ उहाँ सिफारिस गर्ने हो र उहाँले न्याय गर्ने त होइन नि। उहाँले पुरानो न्यायाधीश होला, अहिले त उहाँ न्यायाधीश होइन नि, र उहाँले सिफारिस गरेको मतलब सरकारले कार्यान्वयन नै गर्नुपर्छ भन्ने छैन। उसको चाहिँ अध्ययन गर्नु पर्यो, न्यायालयमा जानु पर्यो, न्यायालयले प्रहरीलाई भन्नु पर्यो, त्यो त प्रोसेसहरू गर्नुला। तर यहाँले भनेको त्यही 24को आन्दोलनपछि, 24को आन्दोलनपछि त के भयो भने यस्तो नेपालमा यति ठुलो क्षति होला र नेपाली दाजुभाइ दिदीबहिनीहरूले यसरी गर्ला भने इतिहासमा पनि थिएन, सोच्या पनि थिएन। अब यसको काहीँ अध्ययन गर्नुपर्छ भने किन सर्वोच्च अदालत र सिंहदरबार भयो, राष्ट्रपति कार्यालय भयो, रामचन्द्र पौडेलको त होइन नि, अथवा चाहिँ केपी ओली, ऊ त राज्यको हो नि, राज्यको सम्पत्ति हो।
त्यो राज्यकै संरचना हुन्थ्यो,
तर किन जलाइयो, किन जेल तोडेर मान्छेहरू भाग्यो, पुलिस भागाइयो, पुलिसहरूले चाहिँ सुरक्षा गर्न खोज्यो।
भगाइयो, भागे भगाइयो।
अब यति हिम आएपछि पुलिसलाई पनि मार्यो, पुलिसले पनि मार्यो, र कहाँबाट गोली चल्यो, के चल्यो, यसका धेरै कुराहरू आइरहेछन्। अब अध्ययन नगरिकन यसलाई अनुसन्धान जुन मानवाधिकारवादीले त अहिलेसम्म बुधबार कहिले निकाल्ने कुरो गरेको थियो ननुका, यसको चाहिँ एउटा के हो भने इन्डिपेन्डेन्ट यसलाई चाहिँ ऊ आयोग बन्नु पर्यो र यसलाई चाहिँ अब भएन भने नेपालीले चाहिँ सकिएन भने इन्टरनेसनल कम्युनिटीलाई पनि ल्याउनु, रिकोगनाइज हुन्छन्, उसलाई मान्छे ट्रस्ट गर्छन्, ऊ इन्डिपेन्डेन्ट हुन्छन्। तर यहाँले भनेअनुसार यसको यो कुरा त अब मान्छे धेरै मान्छेले जानेर पनि बोल्दैन, धेरै मान्छे नजानेर पनि बोलिरहेछन्। अब हामीले मुखमा जे आयो त्यही बोल्नु, तर यसको इभिडेन्स नभएसम्म हामीले बोल्नु हुँदैन। तर एउटा त कुरा गर्नुपर्छ भने त्यो चाहिँ सिंहदरबार केपी ओलीको होइन, के अरे शीतल निवास रामचन्द्रजीको होइन, र सर्वोच्च अदालत चाहिँ के अरे कुन के अरे हाम्रो त्यो बेला राणा के थियो उसको पनि होइन, त्यो मुलुकको थियो।
हजुर,
ऊ चाहिँ गर्नु नै सबभन्दा ठुलो भुल भयो,
त्यो चाहिँ भुल भयो,
भुल भएको भन्दा कि गलत भयो त्यो।
गलत भयो। जस्तो अब म अलिकति एमालेतिर लाग्छु। एमालेको आन्तरिक राजनीतिलाई नजिकबाट निहालिरहनु पनि भएको छ पहिलेदेखि होइन। अहिले के कसरी लिनुभएको, जस्तो यो ओलीलाई विस्थापन गर्ने एक प्रकारले अहिले त्यहाँ गृह कार्य भइरहेछ भन्ने चर्चा सुनिन्छ होइन। अनि विद्या भण्डारीको आगमनको कुरा पनि थियो होइन, उहाँले विविध कारणले रोकियो र फेरि आउने चर्चा सुनिन्छ। यसलाई चाहिँ कसरी लिनुभएको छ, कसरी हेर्नुभएको
यो दुईटा दुईटा प्रश्न भयो। एउटा चाहिँ ओलीको नेतृत्व कुरा भयो र दोस्रो प्रश्न चाहिँ विद्या भण्डारी पूर्व राष्ट्रपतिज्यूको आयो।
भयो?
यो दुईटालाई एकै ठाउँमा जोड्न त अब कति हो, तर पहिला एउटै कुरा गरौँ।
हजुर,
उहाँ के अरे उहाँको नेतृत्वमा चुनाव भयो, उहाँ नै प्रधानमन्त्री बेला भएकोमा कति 76 जनाको भयो, उहाँलाई धेरै कुराहरू आरोपहरू लाग्यो।
जेनजी विद्रोह भयो,
तर एउटा हामीले के कुरा छ, संसारको कुनै पनि ठाउँमा हामीले अध्ययन गरौँ, त्यो चाहिँ मान्छेहरू यस्तो भयो भने त्यसको राम्रोसँग अध्ययन अनुसन्धान नगरी एकैचोटि डाइरेक्ट गर्ने हो भने यहाँहरूले सुन्ने होला, इन्दिरा गान्धी प्रधानमन्त्री हुँदा कृपा कर्पारी के जस्ता थियो, उहाँले एउटै कुरा वचनबद्ध दिनुभएको थियो कि हामी तपाईँ प्रधानमन्त्री बन्न म आशीर्वाद दिन्छु, तर गौ हत्या बन्द गर्नुपर्छ। उहाँले सक्नु भएन, किस गर्नु भएन। ठुलो एउटा चाहिँ के भएको थियो भने आन्दोलन भएको थियो, त्यहाँ सैकडौँ मान्छे चाहिँ उनै भयो, एसिनेसी नै भयो। तर उहाँप्रति आन्दोलनको बेला पनि त्यही भयो। अनि के हो भने यसको अध्ययन अनुसन्धान के हुनुपर्छ भने कसले आदेश दियो, के दियो, त्यसलाई त गर्नै पर्ने राम्रो हो।
तर हाम्रो त मिडियाहरू पनि माफ गर्नु होला, यहाँले बोल्नु गर्नु होला, र हाम्रो सोसाइटी पनि दुईटा कुरा भयो। एउटा डेमोक्रेसी च्यालेन्जेसमा छ, अलिकति कुरा बाहिर। दोस्रो कुरा हाम्रो सोसाइटी यो डेमोक्रेसी ग्लोबल लेभलमा छ, खालि नेपालमा होइन, विश्व, र सोसाइटी पनि अलिक बढी चाहिँ नेगेटिभ चाहिँ हाम्रो नेगेटिभ।
विश्वव्यापी रूपमै सङ्कटमा हाम्रो समाज हो।
अब निर्वाचन भयो, उहाँलाई जनताले उहाँले पत्याएन, किन उहाँले राम्रोसँग काम गर्नु भएन, सरासरी डिलिभरी गर्न सक्नु हजुर जिन्दो भयो।
उहाँकै पालामा त्यत्रो विद्रोह भयो, जेनजी, उहाँकै पालामा जेनजी विद्रोह भयो,
यो त्यस्तो भन्नुहुन्छ भने चर्चिलले सेकेन्ड वर्ल्डमा राम्रो भूमिका खेलेको थियो।
विन्स्टन चर्चिलले
अनि 45मा चुनाव भयो, 45मा कन्जर्भेटिभ पार्टी उहाँको थियो, नराम्रोसँग हार्यो र उहाँ पनि आफ्नो क्षेत्रमा हार्यो। र उसले भनेछ मैले के गल्ती गरेको छु, मलाई तपाईँहरूले मेरो मलाई पनि पार्टीलाई त पार्टीलाई मलाई पनि हराउनु भयो भने अब त जनताले त तपाईँलाई दिएको हो।
हराउनु भयो।
तर दोस्रोचोटि त्यही चर्चिलले 50मा यस्तो चाहिँ बहुमत र यस्तो स्टेट्सम्यान भयो कि अहिले पनि हामी नाम लिन्छौँ। त्यसकारण निर्वाचन भने अटल बिहारी वाजपेयीको लिनुहोस् न, उसले 3टा मात्रै भोट पाएको थियो, 3टा 543मा। तर दोस्रोचोटि एकैचोटि माथि आयो, तेस्रो त अहिले 2/3 बहुमतले चलाइराख्नु भएको छ। त्यो जनताको के हो, तपाईँले जनताको मनोवृत्ति र जनताको आकांक्षा, जनताको आवश्यकता तपाईँले लिनुभयो भने तपाईँ अगाडि जानुहुन्छ, लिनु भएन भने उहाँले लिनु भएन भने उहाँले पछाडि जानुभयो, होइन?
हजुर,
अब जहाँसम्म नेतृत्व कुरा आइरहेछन्, यो त पहिलादेखि हो। नेतृत्व कुरा के हो भने जब मान्छेहरू पदमा राजनीतिमा तलमाथि हुन्छन् भने उहाँलाई चाहिँ विरोधीहरू बसेर रहन्छन् अथवा उहाँको नीति नेतृत्व कुराहरू।
मैले अलिकति सरलाई यहाँनिर रोकेँ। जस्तो यहाँलाई मैले यो विषय अझ किन चाहिँ उजागर गराउने प्रयत्न गरेँ भन्दा, जस्तो यहाँ पूर्व राष्ट्रपतिज्यूको सल्लाहकार भएर पनि काम गर्नुभएको थियो होइन, त्यो भएर उहाँले तपाईँले अलिक नजिकबाट चिन्नुहुन्छ नि त उहाँलाई होइन, उहाँको स्वभाव।
त्यो त विद्या भण्डारी पूर्व राष्ट्रपतिजीको बारेमा सोध्नु होला अर्को प्रश्न। यो अहिलेको एमाले
दुईवटा प्रश्न सँगसँगै सोधेँ क्या, एमालेकै भयो हुनाले यो ओलीजीको बहिर्गमनको कुरा, विद्या भण्डारीको आगमनको कुरा
दुईटाको एकैचोटि कहाँ विद्या भण्डारी चाहिँ उसले हटाउने र विद्या भण्डारी आउने कुराहरू त भित्रभित्र आज सबै मानव महत्वाकांक्षी देखिन्छन्। अहिले चाहिँ सबै महत्वाकांक्षी। उहाँ विद्या भण्डारी अहिले पूर्व राष्ट्रपतिले त भन्नुभएको छैन, उहाँले आउने होइन। उहाँलाई चाहिँ के अहिलेको परिप्रेक्ष्यमा वाम एकता गर्ने हो भने, वामलाई एउटा चाहिँ एक्सट्रिममा ल्याउने हो भने सबभन्दा क्लिन व्यक्ति चाहिँ विद्या भण्डारी रहेछ भनेर यो कुरामा हामीले सत्यतालाई लुकाउन सक्दैनौँ।
उहाँ हो, त्यो हुँदैन, लुकाउनु हुँदैन।
किनकि अहिले यहाँले नै भनौँ न, त्यो कुरा होइन। उहाँले जुन जुन पदमा जानुभयो, सांसद हुनुभयो, उहाँले 33% महिलालाई संसदबाट पास गराउनमा उहाँ ठुलो भूमिका खेल्नुभयो, याद गरौँ हामी।
हो,
दोस्रो कुरा चाहिँ हामी उहाँले भने होइन, फेरि अरूले भने हो। दोस्रो कुरा हामी चाहिँ रुकुम कटुवालको किताब पढौँ, उहाँले के लेख्नु भएको छ भने रुकुम कटुवालले लेखेको छ, तत्कालीन सेनापति, मैले यति रक्षा मन्त्रीसँग काम गरेँ र अहिलेसम्म जति पनि रक्षा मन्त्रीसँग काम गरेँ भने सबभन्दा राम्रो र कम्पिटेन्ट मान्छे चाहिँ विद्या भण्डारी नै थियो।
रक्षा मन्त्री हुँदाखेरिको कुरा, रुक्माङ्गदको तत्कालीन सेनापतिले
हुन त म धेरै सर्ट टर्म काम गरेको हो। अर्को चाहिँ जनताको छोरा गुरुङ, के गुरुङ मैले बिर्सिरहेको छु, छत्रमान गुरुङ, छत्रमान सिंह उहाँले के लेख्नु भएको छ भने यदि विद्या भण्डारी चाहिँ रक्षा मन्त्री नभएको भए म चाहिँ प्रधान सेनापति हुँदैन थिएँ, एउटा जनताको गुरुङको छोरा हुँदैन थियो भनेर।
छत्रमान सिंह गुरुङ, उहाँ पछि को सेनापति हो,
त्यो के हो भने उहाँले त जनजातिलाई, महिलालाई गर्नुभयो, मधेसीलाई पनि गर्नुभयो, त उहाँले होलिस्टिक त लिनु भएको छ नि त। त्यो त उहाँले विद्या भण्डारीले त भनेको छैन नि कि मैले चाहिँ रुकुम कटुवाललाई मैले चाहिँ एकदम गरेँ अथवा चाहिँ गुरुङले चाहिँ मैले प्रधान सेनापति, उहाँले त भने होइन। म 33% महिलाको जोरदार गर्ने मान्छे त उहाँले भने होइन, संसदले भनेको हो। त्यसकारण अहिले उहाँको जुन अहिले रक्षा मन्त्रीको एउटा भूमिका भयो, त्यसपछि उहाँ राष्ट्रपति बन्नुभयो। राष्ट्रपतिमा चाहिँ विभिन्न कुराहरू लगाइरहेछन् होइन।
अलि विवादित हुनुभयो कि भन्ने भन्छन् मान्छेहरू।
कहाँ विवादित मान्छेले त भन्छु नि मैले, यहाँले एउटा नेगेटिभ चाहिँ सोसाइटी भएको छ, दोस्रो कुरा डेमोक्रेसी च्यालेन्जेसमा छ। अहिले मैले यहाँसँग एउटा सोध्न चाहन्छु, कुन ठाउँमा कुन ऊ पोइन्टमा चाहिँ वर्तमान राष्ट्रपतिजीले विवादित हुनुभयो भनेर?
जस्तो ओलीका हरेक निर्णयहरू सदर गर्ने तपाईँहरूले प्रस्तुत हुनुभयो भन्ने बाहिर बाहिर आरोप लगाइन्छ।
त्यो त प्रधानमन्त्री हो नि, होइन? मलाई भन्नु, उहाँको दुईटा आरोप चाहिँ बडा गहन छ। एउटा आरोप चाहिँ नागरिकता हो।
हो, रोक्नुभयो त्यो,
नागरिकता रोक्नु भनेको धेरै ठुलो कुरा, राष्ट्रियतालाई रोक्नु छ, संविधानको संरक्षण गर्नु यो प्रशंसा।
त्यसको चौतर्फी प्रशंसा हुन्छ फेरि उहाँको,
दोस्रो उहाँले चाहिँ ओलीको हरेक कुरामा गर्नुभएको एउटा कुरा संसदको विघटन।
हो त्यसमा चाहिँ अलिक आलोचना हुन्छ क्या त्यसमा। हो, दुई दुई पटकको विघटन सदर गर्नुभयो भनिन्छ कि
त्यो एउटा। अनि राजा वीरेन्द्रले विघटन गरेका छैन र, ज्ञानेन्द्रले विघटन गरेका छैन र, अनि के अरे के नाम थियो भट्टराई, के भट्टराई प्राइम होइन, भट्टराईजीको के अहिले बाबुराम भट्टराईले चाहिँ गर्दाखेरि गरे, उसले गरे त उसले रामरञ्जीले गरेको होइन र, होइन।
छ। कृष्णप्रसाद बाबुराम संविधान सभा विघटन गर्नुभयो हो, त्यो त छ, भइरहेछ।
अनि उसलाई नभन्ने। अनि एउटा कुरा के हो भने यो राष्ट्रपतीय प्रणालीको अलिकति चाहिँ के भयो भने यो कुराहरूले चाहिँ ल्याएर जस्तो उहाँले नै धेरै मान्छेहरूले विरोध गर्दाखेरि उहाँसँग मैले एकचोटि यहाँहरूकै समय उहाँहरूलाई पनि ल्याउनुहोस्, म उहाँलाई च्यालेन्ज गर्ने होइन, तर उहाँसँग मैले कुरा किन गर्ने हो भने म पनि राजनीति सल्लाहकार भएको नाताले सरहरूले ल्याउनुहुन्छ, उहाँले ल्याउन राष्ट्रपति एमाले भयो, एमालेको विवादित भयो भनेर भन्दाखेरि म उहाँसँग के कुन पोइन्टमा के हो, अध्यादेशलाई रोक्नै सक्दैन। ऊ के अरे केपी ओलीले ल्याएको दुईचोटि संविधान चाहिँ विघटनको, संसद विघटनको अध्यादेश हो, अध्यादेशलाई रोक्न सक्दैन, नै रोक्नै मिल्दैन।
समस्या रोक्न मिल्दैन कि त्यो प्रावधान, संवैधानिक प्रावधान के हो,
हो, संवैधानिक प्रधान, संवैधानिक पढाउन र विधेयकलाई रोक्न सक्ने राष्ट्रपतिको अधिकार हो।
अधिकार हो,
त्यो कुरा हामी बुझ्दैनौँ होइन। र त्यो
बुझाउन सकिएन कि त्यो पनि होला।
बुझाउन त बुझेको हो, किन जसले चाहिँ ठुल्ठुला नेताहरूले नै यो कुराहरू राख्नु भएको छ, तर उहाँले के गर्नुभएको छ भने राजतन्त्र भए पनि स्वतन्त्र हुन्छ, यो हुन्छन्, कहीँ पनि हुँदैन। ब्रिटेनमा एलिजाबेथ हुँदाखेरि कन्जर्भेटिभ पार्टी र लेबर पार्टी हो, उहाँले चाहेर पनि नचाहेर पनि कन्जर्भेटिभ पार्टीलाई संरक्षण, हुन त महिला महिलाको मिल्दैन भन्छन्, त्यसकारण चाहिँ एलिजाबेथ र मार्गरेट थ्याचरमा केही सर्टेन चाहिँ, अब मैले महिला महिला मिल्दैन भन्दिनँ, पत्रिकाको कुरा हो यो, टाइम्स पत्रिकाको, तर चाहिँ के थियो भने केही सर्टेनहरू थियो, तर उहाँ नजिक त कन्जर्भेटिभ पार्टीको नै देखियो नि। यहाँ पनि राजतन्त्रलाई हेर्नुभयो भने अब मिडियामा आइरहेछ, यति पैसा आयो, यो आयो, यो आयो, अरूलाई किन आएन, त्यो हामी बिर्सिन्छौँ। एउटा गाली गर्न थाल्यो भने एकहोरो एकैजनालाई गाली गर्छ। त्यसकारण मलाई एउटा बताइदिनुहोस्, उहाँ किन विवादमा पर्नुभयो, के मुद्दामा विवाद, संसद विघटनको कुराहरू आइरहेछ।
हो, त्यो त्यही विषय उठाइन्छ कि अरू विषयमा त उहाँको विवाद गर्ने कुनै विषय पनि छैन,
संसद विघटन अध्यादेश हो, अध्यादेश हेड अफ the state रोक्न मिल्दैन।
मिल्दैन। त्यो प्रावधान संवैधानिक व्यवस्थै त्यही हो।
व्यवस्थित जस्तो उहाँले शेरबहादुरजी प्रधानमन्त्री हुँदाखेरि अध्यादेश मार्फत इमर्जेन्सी लगाउनु भयो, किनभने उहाँले पार्टीले त इमर्जेन्सी नलगाउनु भनेको आदेशै दिएको थियो, पार्टीले नदिएपछि गर्न पनि गाह्रो हो पार्टीमा। अनि उहाँले के गर्नुभयो भने अध्यादेशमा त सरकारले गर्यो, सरकारले गरेपछि अध्यादेश चाहिँ तत्कालीन राजा ज्ञानले सही गर्नुभयो, संसद विघटनै भएको थियो।
त्यति बेला संसद विघटन भएको थियो होइन,
त्यसकारण के हो भने त्यो इतिहास बिर्स्ने हामी चाहिँ मेमोरी हुन्छ, इन्स्टिट्युसनल मेमोरी चाहिँ ल्याकिङ हुने हाम्रो बढी चाहिँ देखिन्छ, बिर्स्ने बानी छ।
नेपालीको बिर्सिने बानी छ भन्छ होइन। जस्तो अब यहाँले यो विषय त मैले उठाएँ अघि, तर अलि त्यसको स्पेसिफिक जवाब दिनु भएन कि। जस्तो विद्या भण्डारीको आउने कुरो, एमालेमा आगमनको विषय जुन चर्चा छ नि, नेतृत्व लिने गरी आउँदै हुनुहुन्छ भन्ने तवरले चर्चा गरिन्छ क्या बाहिर, त्यो के हो, त्यो सम्भावना छ?
यो दुई तिनवटा कुरा राख्छु यसमा। नम्बर 1, उहाँ हेड अफ the state हुनुभएको हो, संविधान अनुसार उहाँलाई रोक्दैन,
भएको त्यो त संविधानमा कहीँ कतै रोकावट छैन, छैन छैन,
कहीँ रोकावट छैन। नम्बर 2, अरू देशमा पनि प्रचलन छ, चाहे पुटिन होस् चाहे कनाडाका को होस्, अरू त मैले बिर्से छ।
छ छ
नम्बर 3, उहाँले चाहेर आउने होइन, म पनि चाहन्छु, तपाईँ पनि चाहनुहुन्छ, उहाँ पनि चाहनुहुन्छ, त्यसले आउने होइन। आवश्यकता यदि उहाँको कार्यकर्ता भयो, सङ्गठन भयो, लिगल तरिकाले उहाँलाई खोजियो र आवश्यकता अनुसार उहाँले आउने। जस्तो मैले भने नि, अहिले वाम एकताको पनि कुराहरू चलिरहेछ, यहाँ पनि कुराहरू भनिराख्नुहुन्छ।
चर्चा चलिरहेको
वाम एकता गर्नको लागि त्यसै हुँदैन, तपाईँले एउटा सर्वस्वीकार, गुड, सर्वस्वीकार नेतृत्व चाहियो।
छ। सर्वस्वीकार्य नेतृत्व चाहियो,
सर्वस्वीकार नेतृत्व अहिलेको अवस्थामा मैले देखेको विद्या भन्ने, अरू कोही छ भने मलाई भन्नुहोस्।
विद्या भण्डारी नै हो। यो यहाँको दावा कि रियालिटी नै हो, वास्तविकता हो कि यहाँले दावा मात्र गर्नु?
होइन, यहाँले सोच्नुभयो होला उहाँ त सल्लाहकार भएर बोलेको हो, तर मैले यहाँलाई जजमेन्ट गर्न भन्छु। अहिलेको के प्रचण्डमा सबै जान्छन्, माधव नेपालमा जान्छन्, केपी ओलीमा जान्छन् जस्तो मलाई लाग्दैन।
छैन छैन छैन, त्यो हुने भए त भइहाल्थ्यो नि। छैन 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 छैन, त्यो हुनसक्छ।
अब बाँकी को हो?
यहाँले भनेको त्यो पात्र चाहिँ विद्या भण्डारी हुन सक्नुहुन्छ होइन, त्यो हामीले नि बाहिरबाट हेरेर त्यो देख्छौँ क्या।
होइन, मलाई अलिकति चाहिँ लालबाबु अहिले बायस्ड भएर चाहिँ सल्लाहकार भएर बोलेको छ भनेर मलाई यसको जवाब बनाइदिनु न।
नामै भनिदिनुहोस् न, म विद्या भण्डारी भन्दा बाहेक कसैलाई देख्दिनँ, किनकि यही 3-4 जना हो होइन, के अरे प्रचण्ड, माधव नेपाल, केपी ओली र वामदेव भनौँ न एउटा, त्योभन्दा बाहेक को छ र?
केपी ओली।
आउँदैन।
जस्तो अहिले यो अलिकति पुस्तान्तरणको कुरा पनि चलेको छ कि, जस्तो युवा यो जेनजी विद्रोह जसरी भयो नि, यो जेनजी विद्रोहमा युवाहरूले आफ्नो भूमिका खोजे भन्ने भनिन्छ है, त्यस्तो अरू पार्टीमा पनि अलिकति पुस्तान्तरणको चर्चा चलेको छ। फेरि उहाँ विद्या भण्डारी त फेरि उयो अलिकति पुरानै नेतृत्वको रूपमा पनि लिन्छन् क्या मान्छेहरूले,
एउटा कुरा के, पुस्तान्तर ल्याउनु राम्रो हो, युवाहरूलाई दिनुपर्छ गर्न, तर उहाँलाई ल्याएर होइन नि, उहाँले पनि आउनु पर्यो नि आफ्नो कम्पिटिसन। जस्तो गगन थापा त चुनाव जितेर गगन थापा त आएको हो नि त, ऊ त लेजिटिमेट हो नि, वैधानिक चुनाव लडेर आएको हो।
जस्तो युवा पनि आउनुभयो।
तपाईँ पनि चुनाव लड्नुहोस्, आउनुहोस् होइन, नयाँ नेतृत्व खोज्नुहोस्, नयाँ कुरा दिनुहोस्, नयाँ नेतृत्व दिनुहोस्, नयाँ नीति दिनुहोस्। तपाईँलाई किन दिने हामीले पनि त्यो कहीँ कुराहरू जनतामा बुझाउनुहोस्, कार्यकर्तामा बुझाउनुहोस्। सिधै नयाँ पुस्ता नयाँ पुस्ता गर्ने कहाँ छ विश्वमा त्यस्तो नयाँ पुस्ता दिने चाहिँ एकैचोटि होइन।
चर्चा गरिन्छ क्या।
ठिक राम्रो भन्नुभयो, तर एकैचोटि तपाईँ आउनु नयाँ पुस्तामा को एबिसिडी जेडसम्म धेरै होला, उसबाट कसरी छान्ने त? कि फेरि पुराना पुस्ताले टिका लगाइदिनु पर्यो? नयाँ पुस्ताले, पुराना पुस्ताले नयाँ पुस्तालाई टिका, इन्दिरा गान्धीले राजीव गान्धीले टिका लगाए जस्तो यहाँ टिका लगाउँदैन क्या अरे, सञ्जय गान्धी जस्तो टिका लगाउँदैन। ऊ दुष्यन्त सिंह, ऊ के नाम उसको के अरे, विजया राजे सिन्धियाले आफ्नो छोरालाई 25 को 25 जितायो राजस्थानबाट, र उसको एउटै एजेन्डा थियो कि मेरो छोरालाई मन्त्री बनाऊ भनेर। मोदीले मानेन। किन मानेन भने यो नातावाद परिवार, जस्तो अहिले पनि बालेनको केही कुरा त राम्रो छ नि त, बालेनको केही कुरा त राम्रो छ नि, उसको नातागोता पनि मैले देखेको छैन। अब मन्त्रीहरूलाई पनि नातागोता ल्याउँदाखेरि स्ट्रिट गरेको छ। ऊ त बालेन त टिका लगाएर आएको होइन, बालेनको नेतृत्वको नामबाट राष्ट्रिय स्वतन्त्र पार्टी आएको हो, यसलाई त नकार्न सक्नुहुन्न।
आएको हो, त्यसरी शक्तिशाली भएको हो।
योभन्दा पहिला ओलीको नामबाट चाहिँ पार्टी चाहिँ आएको, जसलाई उसलाई चाहिँ नाकाबन्दी गरेकै हो।
जस्तो 74को चुनाव
नाकाबन्दीमा संविधान घोषणामा केपी ओलीको अहम रोल छ, महत्त्वपूर्ण रोल छ।
सामना गरेको
त्यसले चाहिँ अहिले सफर पनि भयो होला, मलाई थाहा छैन। जबकि भनेको थियो संविधान निकाल्नुभयो भने तपाईँले यसको परिणाम भोग्नु होला। अब के हो त्यो त भित्र मलाई थाहा भएन।
त्यो कुनै अर्को शक्तितर्फ इङ्गित गर्नुभयो, कुनै शक्तिले त्यो थ्रेट दिएको थियो भन्न खोज्नुभयो कि त्यही शक्तिको परिणाम त होइन यो जुन विजय भयो नि ओलीको बहिर्गमन
त्यो थ्रेट दिएको थियो नि यहाँसम्म कि तत्कालीन त्यो त यहाँ होइन, दुईटा कुरा भयो। त्यो बेला चाहिँ प्रेसर गर्यो, त्यो बेला सचिव भएर आउनु भएको थियो शक्तिले, यहाँ डाइरेक्टै हो त्यो त मिडियामा पनि आयो सबै।
हाम्रो छिमेकी शक्तिले हो, दक्षिण शक्ति,
र त्यो बेला प्राइम मिनिस्टर सुशील कोइरालाले उहाँले के भन्नुभयो, हामी संविधान केही ढिला गरेर त भनेकै हो, एमालेको अध्यक्ष केपी ओलीले नमानेर गरे हो, अडान दिनु।
त्यो एउटा अडान लिनुभयो त्यति बेला है देशको प्रति,
र उहाँले अडान त लिएको, आज हामीले जे भनौँ संविधानमा कन्ट्रिब्युसन त केपीलाई दिनै पर्छ। अनि त्यसको चाहिँ परिणाम अब उहाँले त थ्रेट दिएको, तपाईँ यसको परिणाम भोग्नु होला भनेर,
त्यसकै दुष्परिणाम त होइन यो।
त्यो त यहाँहरूले पत्ता लगाउनु पर्ने हो नि त।
त्यसरी नै त्यो पनि भनिन्छ क्या
त्यो त उसले परिणाम, यसको परिणाम भोग्नु होला भने के एउटा सचिव आएर थर्काउने यहाँको नेपालको सरकारलाई, नेपालको अपोजिसनलाई भनेको सचिवले थर्काउने हो कि परिणाम भोग्ने हो भने हामी चुप लगाएर बस्ने हो? त्यो त हामीले सार्वभौम सत्ता सम्पन्न देश भन्ने, स्वतन्त्र देश भन्ने र आफ्नो संविधान आफै एकचोटि त संविधान सभा फेल भएपछि दोस्रो संविधान सभाबाट संविधान ननिकालेपछि नेपाल के हुन्थ्यो, डेमोक्रेसी कहाँ जान्थ्यो?
देश।
त्यो भए उनीहरूले त्यो रोल
त्यत्रो सङ्कटपूर्ण अवस्थालाई ओलीजीकै नेतृत्वमा जो एउटा अवतरण गर्नुभयो,
ओलीजीले नेतृत्व गर्नुभयो, महत्त्वपूर्ण भूमिका खेल्नुभयो। त ओलीजीलाई नेपाली दाजुभाइ दिदीबहिनीले त्यसको उहाँलाई आशीर्वादै दिएको हो नि, सिधै के आशीर्वाद दिएको हो नि, उहाँले आशीर्वादको रूपमा लिनुहुनुपर्छ।
श्रेय दिनुपर्छ। जस्तो अब अलिकति अरू समग्र अरू पार्टीको कुरा गरौँ होइन, जस्तो काङ्ग्रेसभित्र जुन प्रकारले गगनजी आउनुभयो नि विशेष महाधिवेशन मार्फत पुराना नेताहरूले विस्थापन गर्दै होइन, के देख्नुहुन्छ काङ्ग्रेसमा अब फेरि
गगनजी नयाँ नेता, नयाँ नेतृत्व हो, युवा पुस्ता होइन, नयाँ नेतृत्व हो।
नयाँ नेतृत्व
पहिला हामी फेरि एउटा युवा पुस्ता, जेनजी, यो होइन।
त्यो होइन, काङ्ग्रेसभित्रको तुलनात्मक रूपले युवा हो, युवा नेता हो त्यहाँभित्रको
त्यो त गिरिजाबाबुको पछि चाहिँ रामचन्द्र शेरबहादुरलाई पनि युवा भनिन्थ्यो, तर they are already cross 60 years भनेर चाहिँ।
होइन। त्यो त दाई भन्ने एउटा प्रचलन छ होइन, त्यहाँ जतिसुकै जति बुढो भयो त्यति युवा नेता हुने प्रचलन छ काङ्ग्रेस। तर अहिलेको तुलनामा
अहिले तुलनामा जे भए पनि गगनजीले मतलब निर्वाचित नेपाली कङ्ग्रेसको अध्यक्ष चाहिँ सभापति
निर्वाचित नै हो त, अनि अर्को पक्षले पुरै निषेध गरेर भएको विषय मानेको
होइन, अब न्यायालयले भनेको छ, निर्वाचन आयोगले भनेको छ, तपाईँले कसरी भन्नु?
नै राजनीतिक कोणबाट हेर्दाखेरि यहाँ एउटा राजनीतिक शास्त्रीय भएको हुनाले,
राजनीतिक कोणबाट भने त लिगालिटी त देखाउनु पर्यो, उहाँले चुनाव त गराउनु भएको थियो नि त।
तर अरू अन्य अर्को समूह त सहभागी भएन नि त त्यसमा।
अब यो पुरानो हो, हाम्रो ट्रेडिसन हो। बीपीको पालामा पनि हो पुरानो हो।
नेपाली राजनीतिको ऊ नै हो यो प्रवृत्ति हो।
बखान सिंह गुरुङ, सुवर्ण शमशेर यिनीहरू बीपीसँग किन छुटियो त? दिल्लीराम रेग्मी सबभन्दा दामी त दिल्लीराम रेग्मीको लिनुपर्छ। जब बीपी जेलमा गयो, ऊ कार्यवाहक भएपछि उसले छोड्दै छोडेन। किन छोड्ने? तिमी पनि कार्यवाहक थियो, तिमी त इलेक्टेड त होइन नि, त्यसकारण म अहिले चाहिँ चलाइरहेको छु। अनि फुट्यो। यो त पुरानो रोग हो
काङ्ग्रेसको ऊ नै रहेछ परम्परागत नै उनी।
होइन। अब हरेक पार्टीमा तल तलमाथि देखिन्छन्, तर कम्युनिस्ट पार्टीमा के हुन्छ भने, यो मैले कम्युनिस्ट भएर बोले
जस्तो कम्युनिस्ट पार्टीको विषयमा आउँछ अहिले यो अर्को एउटा विषयमा
त्यसकारण हामीले के हो भने शेरबहादुरजीले अहिले त शेरबहादुरजी उहाँको कम्पिटिटर हो, उहाँले कार्यवाहक मात्र दिनुभएको हो।
त्यो
हामी ठिक छ, पूर्णबहादुर खड्कालाई के अरे सभापति मान्ने हो, तर सभापति मान्दाखेरि त उहाँले चुनाव गराएर आएपछि र निर्वाचन आयोग र सर्वोच्च अदालतमा मान्यता दिइसकेपछि तपाईँले के भन्नुहुन्छ कि सर्वोच्चको विरोधमा जानुहोस्? हामी त जान सक्दैन, न्यायालयको विरोधमा जान्छ।
नै राजनीतिक कोणबाट हेर्दाखेरि कसरी समीक्षा यसको विश्लेषण गर्नुहुन्छ भन्ने तपाईँले प्रश्न गरेँ मैले यहाँलाई।
मलाई राजनीतिक दृष्टिकोणले पनि सोध्नु हो भने शेरबहादुरजीले छोड्नुभयो जुन तरिकाले, र गगनजीले
त्यो न्यायपूर्ण थियो त उहाँको बहिर्गमन?
उहाँ त न्यायपूर्वक छोडेकै होइन नि, त्यस्तो गर्ने हो गलत होइन, फिजिकल म्यान ह्यान्डलिङ भन्छन् त्यस्तो 80 वर्षको बुढोलाई हामी
त्यसरी गल हतियार निकालियो होइन एउटा। नै त्यो त जेनजी आन्दोलनमा त्यो भयो, तर पार्टीभित्र पनि उहाँलाई अपमानजनक तरिकाले बहिर्गमित गरियो नि होइन, त्यो त
अपमान जान्छ, त्यस्तो गर्ने हो किन उहाँको कन्ट्रिब्युसन छ डेमोक्रेसीमा।
छ त।
उहाँले जे गरे पनि एउटा चाहिँ कन्ट्रिब्युसन छ उहाँको। जस्तो यहाँले सुन्नुभयो होला, मदन भण्डारीले कुन सालमा 48 सालमा तपाईँ महासचिव हुनुहोस्, अरू चाहिँ विरोध गरिरहेछ भने गर्दै जाने भने मनमोहन अधिकारी, सिपी मैनाली के के भन्दिनँ, उहाँ सिनियर मान्छे हो, मनमोहनजी चाहिँ आदरणीय व्यक्तित्व हो, उहाँको कन्ट्रिब्युसन छ, सिपी मैनाली सिनियर हो, उहाँहरूलाई बाइपास गरेर म चाहिँ पार्टीको महासचिव बन्दिनँ भने लिडरसिपको त्यो क्वालिटी छ।
एउटा त्यागको नमुना हो नि त्यो पनि एउटा।
गगनजीले भन्दाखेरि हो, गगनजीले के भन्थ्यो भने यो तरिकाले भएन, शेरबहादुरजीको कन्ट्रिब्युसन छ, उहाँले यति वर्षमा पार्टी चलाउनु भएको छ, उहाँले धेरै दुःख गर्नुभएको छ, एकैचोटि उहाँलाई बाइपास गरेर तपाईँले राजनीतिक कुरा गर्नुभयो, निकालिदिनु भयो, मैले भने उहाँले चाहिँ के हो भने बाइपास गरेर हामी चाहिँ यो कुरा नगरौँ भनेर। जस्तो उदाहरणको लागि एउटा भन्छु, यो गिरिजाप्रसाद कोइरालाले हाउस विघटन गरे के के गरेको थियो, त्यो बेला चाहिँ भट्टराईजीले उसलाई महेन्द्र निधिलाई प्राइम मिनिस्टर घोषणा गर्नुभयो र उहाँले एमालेसँग मिलेर गर्नु। अनि बिबिसीमा अहिले पनि इन्टरभ्यू रेकर्डेड होला।
हजुर,
अनि महेन्द्र निधिले के भन्नु, होइन त्यस्तो होइन, मैले संसदीय दल प्राइम मिनिस्टर बन्ने हो भने नेपाली कङ्ग्रेसको संसदीय दलको नेता भएर र नेपाली कङ्ग्रेसको बहुमतबाट बन्ने हो, र अहिलेको परिप्रेक्ष्यमा गिरिजा प्रसादको आवश्यकता हो, उसलाई मैले हटाएर म प्राइम मिनिस्टर बन्दिनँ भन्यो।
त्यो एउटा निष्ठा,
के देखियो
त्यत्रो त्यत्रो त्याग भएका नेताहरू थिए नेपालमा कुनै समय होइन, त्यसरी जस्तो कृष्णप्रसाद भट्टराईले पनि यो गर्नुभयो भनिन्छ क्या होइन, 46 अरे गणेशमान सिंहले आफूलाई आएको प्रधानमन्त्रीको अफर कृष्णप्रसाद भट्टराईजीलाई अगाडि सार्नुभयो भनिन्छ
थिए, त्यो भएर त डेमोक्रेसी चलेको थियो। हो कृष्ण। र उहाँ अर्को कुरा, भट्टराई जहिले पनि राजीनामा खल्तीमा राखेर गणेश मान्छेले बुझाउन जानुहुन्थ्यो, तलमाथि पर्यो।
कृष्णप्रसाद भट्टराई।
हो, त्याग भनेको नेता भनेको त्यो
तर अहिले अब मैले यसलाई कम्युनिस्ट आन्दोलनसँग जोडेँ, अघि पनि हाम्रो अनौपचारिक ढङ्गले कुराकानी भएको थियो। जस्तो त्यो थियो बरु यहाँको प्रजातान्त्रिक पार्टीहरूमा दलहरूमा होइन, जस्तो आफूलाई कम्युनिस्ट भन्ने वामपन्थी भन्ने दलहरूमा चाहिँ त्यो देखेन क्या, नेतृत्वमा पुगेपछि नेतृत्वै नछाड्ने प्रवृत्ति एउटा चाहिँ नि त्यो सबै पार्टीमा देख्यो नि,
एउटा त विश्व होइन, यहाँ नेपालको होइन, कम्युनिस्ट पार्टीको विश्वको यो के अरे भने यस्तो ट्रेन्ड्स देखिन्छ।
विश्व कम्युनिस्ट आन्दोलनमा त्यो देखिन्छ।
जस्तो भनौँ न, लेनिन आयो, हान्न त कम वर्ष बस्यो, लेनिन गयो, उसले 17मा आयो, 23मा गयो, 10 वर्ष उसले पनि बस्यो।
स्टालिन, हजुर,
त्यसपछि स्टालिन आयो, 23मा आयो, एकैचोटि 54मा गयो, मरुन्जेलसम्म बस्यो। के अरे उसको नाम के थियो भने जो क्रिमियामा पऱ्यो क्रुसेभ, क्रुसेभलाई त अपदस्थ गर्यो सबै कुराले।
खुसोप खुसोप,
त्यसपछि चाहिँ आयो के अरे ब्रेजनेभहरू के के आयो, कहिले पनि छोडेन।
इन्डिया चाइनामा हेर्नुभयो भने उसले माओ पछि चाहिँ अरू अरू आए, डेङ सियाओपिङले अलिकति उदारता देखायो, त्यो मात्रै हो।
त्यो प्रवृत्ति
त्यो ट्रेन्ड चल्यो, फेरि अहिले त्यही ट्रेन्ड गएको छ।
सिजिनपिङ
इन्डियामा ज्योति बसुलाई हेर्नुभयो भने त्यही ट्रेन्ड छ, जतासाफै भयो।
पत्ता साफै भयो कम्युनिस्ट पार्टी है।
यसले के हो भने कम्युनिस्ट पार्टीमा अरू अरू पार्टीमा त हुन्छन्, नहुने होइन।
तर अरू पार्टीमा लोकतान्त्रिक विधिबाट नेतृत्वहरू आउने जाने त्यो क्रम चलिरहेको हुन्छ क्या, तर कम्युनिस्ट पार्टीमा एकपटक नेतृत्वमा पुग्यो भने त्यो छोड्दै नछोड्ने प्रवृत्ति क्या जहाँ पनि
गिरिजा प्रसाद र भट्टराई बाहेक को आयो त भन्नुहोस् त नेपाली कङ्ग्रेसमा? पछि त
न पछिल्लो समय त आइरहेछ नि, एउटा लोकतान्त्रिक विधि छ उनीहरूको।
त्यो मरेपछि भट्टराईजीलाई फोर्सले छोडाइयो, गिरिजाबाबु आउनु, गिरिजाबाबु लास्टमा त बस्दै गयो, उहाँ पनि छोडेपछि आउनुभयो। शेरबहादुरजी पनि जानुहुन्न थियो, तर यो आन्दोलनले आएको हो। सूर्यबहादुरले मरुन्जेलसम्म पनि गएको छैन। त्यसकारण अरू तर बढी चाहिँ कम्युनिस्ट पार्टीमा त्यो रोध
कम्युनिस्टमा त्यो रोग देख्यो कि त्यो किन होला, केले त्यो त्यस्तो स्थिति
एउटा उनीहरूको स्ट्रक्चर क्याडर बेस पार्टी हो र जो सत्तामा बसेका हुन्छन्, मतलब हेड अफ the चाहिँ पार्टी हुन्छन्, उसले आफ्नो कन्ट्रोलमा राखेका हुन्छ। जस्तै तपाईँले जति गरे पनि उसलाई त्यति सजिलो हटाउन सक्नुहुन्न।
सकेन।
पहिला पनि हटाएको छैन, कतिचोटि आएको थियो। प्रचण्डले त छोड्दै छोड्दैन, माधवजीले छोड्या होइन, माधवजीले आफै राजीनामा होइन, प्रेसर पर्यो तर उहाँले आफै छोड्यो, पछि उहाँले छोड्नुभयो।
उहाँ त 64को चुनावको पराजयपछि छोड्नुभयो नैतिकता लिएर
त्यसकारण के हो भने कम्युनिस्ट पार्टीको जुन कम्युनिस्टको क्याडर बेस पार्टी हुन्छ नि, त्यसमा अनुशासन हुन्छ। ऊ चाहिँ हेड जसले पनि नेतृत्व लिए हुन्छ, त्यसले नेतृत्वसँग डाइरेक्ट कन्फ्रन्टेसन लिन बडा असजिलो चाहिँ फिल गर्छ, व्यवहारिक कुरा हो।
व्यावहारिक रूपमा। जस्तो अबको नेपाली राजनीतिको भविष्य यो कस्तो देख्नुहुन्छ यो अहिले?
होइन, एउटा कुरा भयो, जनताले नेपाली दाजुभाइ दिदीबहिनीले एउटा स्टेबल सरकार दिएछ।
यो त अब स्वर्णिम अवसर हो नि त्यो त।
अब 2/3 बहुमतले सरकार पाउनु भएको छ। बालेनजी प्रधानमन्त्री हुनु त बालेनजीकै नामबाट आएको हो। मान्छेहरूले भन्छन् मधेसका व्यक्ति भएको हो, तर बालेन कहिले पनि आफूलाई मधेसी भनेर जनकपुरमा पनि उसले भनेको छैन। हामीले के हो भने अब यहाँहरूले मिडिया छ, अलिकति हामी घुमा, उसले भनेन कि म मधेसको छोरा हुँ, मलाई पार्टी भोट दिनुहोस् र म प्रधानमन्त्री भने होइन। उसले नेपाली भनेर भने हो। दोस्रो कुरा, मधेसका व्यक्ति भए तापनि उसलाई चाहिँ तराईको मान्छे मात्र होइन, पहाड र हिमालको पनि भोट दियो, न त 2/3 आउँदैन थियो। उहाँले प्राइम मिनिस्टर बन्नुभयो, केही सिम्टमहरू राम्रो गरिराख्नु भएको छ। जस्तो मलाई सबभन्दा राम्रो सिम्टम के लाग्यो भने हिजो अस्ति इलेजिटिमेट अवैधानिक तरिकाले जुन गरिरहेको थियो, उहाँले चाहिँ त्यो कुरालाई बडा राम्रोसँग चाहिँ ह्यान्डल गरेर गर्नुभएको छ।
बालेन सुकुम्बासी बस्ने
यसलाई सराहनीय मान्नुपर्छ। दोस्रो कुरा, कुनै पनि मन्त्रीको बिचमा केही आक्षेप आयो, चाहे श्रम मन्त्री हो चाहे गृहमन्त्री हो, उहाँले तुरन्त एक्सन लिएर राजीनामा दिन आउनु। यो डेमोक्रेसीको ब्युटी हो। त्यसकारण अहिले बालेनलाई गाली गर्नु भनेको मैले एक त सत्ता एक महिना मात्रै भयो होला र एक महिनामा मूल्याङ्कन गर्न पनि मिल्दैन, तर जति उहाँले काम गरिराख्नु भएको छ डेमोक्रेसीमा 25% मोरलमा बेसिस हुन्छन्, त्यो मोरल चाहिँ बालेन शाहले देखाइरहेछन् र लेजिटिमेसीले गइरहेछन्, जुन कुरा सकुमासीले अरू गरेका छैन त्यो उहाँले गरिरह। तर त्यसको साथसाथै उहाँले प्रधानमन्त्री हुने बित्तिकै जुन तरिकाले एउटा कुनै प्राइम मिनिस्टरलाई गृहमन्त्रीलाई जुन तरिकाले गर्नुभयो त्यो अलि हतारमा गरे जस्तो छ।
जस्तो शपथ ग्रहण गरेको अर्को दिन नै होइन, जसरी ओली लेखक पक्राउ गर्नुभयो
त्यो उहाँले होइन रिपोर्ट उसको रिपोर्ट दिएको हो, सिफारिस गरे हो। त्यो सिफारिसको लेजिटिमेसी गर्ने त न्यायालयले गर्ने हो, उहाँले छलफल गर्ने हो, क्याबिनेटमा छलफल गर्ने हो, किनकि यस्तो सिफारिस कति आयो कति आयो, त्यस्तो त गर्नु भएन नि। उहाँले हतार
अलि हतारिनु भयो कि होइन, उहाँलाई
अलि अब हतार्नुभयो कि उहाँलाई अब के भन्छ नि त्यो
कि प्रेसर थियो कि
प्रेसर त नभनौँ, उहाँलाई बढी प्रतिद्वन्द्वीमाथि अलिकति रिस आयो कि, तर जे होस् त्यो उहाँको
कमजोरी हो, गल्ती गर्नुभएको हो त्यो हतारिनु भयो।
गल्ती त भन्दैन, हतारिएको गरेको,
जस त्यसलाई अलिकति कानुनी तवरले हल गर्न सकिन्थ्यो
कानुनी प्रक्रिया नै भएन, प्रक्रिया नै भएन उहाँले।
भएन।
तपाईँले इन्दिरा गान्धीलाई पनि समात्न पनि उहाँको पार्टीहरूले भन्यो, जनता पार्टीका उहाँहरूले मुरारी चलन, उसले भन्यो होइन त्यस्तो हुँदैन, म rule of regulation, rule of law अनुसार जाने हो। यति छिटो एक दिन समात्या पनि थियो, अनि कोर्टले के के गर्यो गर्यो, तर धेरै पछि हामी त भोलिपल्ट गऱ्यो।
हजुर
यो अलिकति हतारेको, अलिकति अनुभवको पनि कमी होला, जोस जागर छ, नयाँ छ, 30 कति 40 कति 35 वर्षको अहिले होला, तर अबदेखि उहाँले सुधार्नुहुन्छ जस्तो मलाई लाग्छ, किनकि अलिक परिपक्वता देखाउनुहुन्छ र जनतालाई राहत दिनुहोस्।
35।
सुशासन कायम गर्नुहोस्, भ्रष्टाचारलाई कन्ट्रोल गर्नुहोस्। र यो चाहिँ सोसल मिडिया छ, यो सोसल मिडिया जुन तरिकाले हामीले नियमन गर्नु पर्यो, रेगुलेसनमा ल्याउनु।
नियमन गर्नु पऱ्यो कि के गर्ने?
त अहिले मैले सुन्छु, तर किनकि हामी एउटा गरिब जनता जग्गा बेचेको ट्याक्स तिर्ने, लाभ कर पनि, लाभ करको पनि उहाँले छोड्नुपर्छ। अहिलेको अर्थमन्त्री सुन्छु एकदम मतलब ट्यालेन्ट हुनुहुन्छ, ऊ म चिन्छु उहाँलाई, अर्थ म चिन्छु उहाँलाई, उहाँले पनि मलाई चिन्नुहुन्छ उहाँलाई, तर उहाँलाई मैले चिनेर उहाँले जनतालाई उहाँले के गर्नुहुन्छ, म अहिले पनि भन्छु, लाभ कर दिएर जनताको कर उठाएर तपाईँ सङ्घीयता नचलाउनुहोस्।
विज्ञ, अर्थविज्ञ भनिन्छ होइन एक प्रकारको।
करबाट मुलुक चल्दैन, प्रोडक्सनबाट मुलुक चलाउने हो। प्रोडक्सन बेस चाहिँ हाम्रो के छ, रेभेन्यू बेस चाहिँ इकोनोमी हुँदैन, रेभेन्यू बेस चाहिँ के छ भने स्टेट चल्दैन, प्रोडक्सन बेस चलाउने हो। जस्तो पञ्चायत पिरियडमा त यहाँबाट भएको थियो नि, पाम तेलहरू भएको थियो, के के मलाई याद भएन, त्यो गरेकै थियो, बाँसबारी जुत्ताहरू गरेको थियो, प्रोडक्सन बेस त गरेको हो नि।
थियो। कृषिजन्य सामग्रीहरू पनि थियो नि त।
कृषि जनसँग कहाँ त्यो नेपालमा यो 60 र 70 ताकातिर नेपाल चाहिँ धान चामल निर्यात गर्ने विश्वको पाँचौँ देश थियो, फ्रेडरिक गेजको किताबमा लेखेको छ।
हजुर, कर्ता थियो, देश थियो।
त त्यस्तो मतलब प्रोडक्सन बेसमा भयो भने स्टेट बलियो हुन्छन्, स्टेबल हुन्छन्, यो के अरे युवाहरू रोजगार पाउँछन्, विदेश जाँदैन। तर रेभेन्यू बेसमा चाहिँ उसले सङ्घीयता चलाउनु भयो भने, लोकल गभर्मेन्टलाई स्ट्रेन्थिङ गर्नु भने कहिलेसम्म, गरिब जनतालाई कहिलेसम्म हाल्ने? त्यो मलाई लाग्छ, मेरो त इकोनोमिक्स होइन, म त राजनीति शास्त्रका विद्यार्थी हुँ, तर जनतालाई त बुझेको त हामीले त व्यवहार त बुझेको छ नि। त्यसकारण मलाई के लाग्छ भने अहिलेको अर्थमन्त्री प्रधानमन्त्री बुझ्नु होला, अगाडि जानुभयो भने तपाईँले राम्रो गर्नुहुन्छ, तपाईँले राम्रो गर्नुभयो भने स्ट्रिट प्रोटेक्सन हुन्छ। तपाईँले नेपालको ट्रेन्ड छ यो 2/3 बहुमत ल्याएर बीपीले चलाउन सकेन, समान बहुमत ल्याएर 48मा गिर्जा पनि चलाउन सकेन, 74मा पनि के अरे केपीले पनि चलाउन सकेन।
74मा सकेन।
तर त्यसको आन्तरिक कारण के हो भने एकजना प्रधानमन्त्री त एउटै हुन्छन्, सबैजना प्रधानमन्त्री र मन्त्रीको महत्त्वका
जस्तो अन्तिम अन्तिममा म अब यहाँले यो दुई तिहाईकै कुरा निकाल्नुभयो होइन, जस्तो दुई तिहाईका पार्टीहरू जसरी असफल भएको यहाँले अघि चित्रण गर्नुभयो नि भर्खरै, अहिलेसम्म देखिएन होइन।
अहिलेसम्म कोही 5 वर्ष चलाएको हो मैले देख्नु।
यसको मुख्य कारण के होला? यो आन्तरिक पक्ष, आन्तरिक कमजोरी नै हो कि बाह्य कारण हो कि के होला?
दुईटा कारण, एउटा इन्टर एन्ड इन्ट्रा कन्फ्लिक्ट भन्छन् पार्टीमा एउटा, तर त्योभन्दा बढी पार्टीभित्रको कन्फ्लिक्ट हुन्छ, आन्तरिक।
आन्तरिक नै हो मुख्य।
बीपीलाई पनि 2/3 बहुमतमा जाँदाखेरि राजा महेन्द्र बाहिर कोही चलचल गरेको हो भने सबभन्दा बढी उहाँको आफ्नै पार्टीभित्र पनि मान्छे
उहाँले त जस्तो यो उहाँले त राजा महेन्द्रले अपदस्थ गर्नुभयो र सत्ता आफ्नो हातमा लिनुभयो भन्छन् क्या, पार्टीको आन्तरिक विग्रहको उपज हो भन्दैनन् मान्छे।
50 जना 74मा पुग्न पुग 50 जना चाहिँ महेन्द्रको कदमलाई समर्थन गरेको, यो पनि किन गर्यो त फेरि? पुग्न पुग 50 जना भन्छ, मलाई याद भएन सायद, तर मेजोरिटी उसलाई आएको। उहाँले त्यति मात्र होइन, बीपीले 2/3 बहुमत यहाँले भन्नुभयो प्रधानमन्त्रीलाई चाहिँ महेन्द्रले हटायो भने उहाँले किताब पढ्नु, सूर्यकान्त शर्मा नेपालको प्रजातान्त्रिक इतिहासमा बीपीलाई 22 जना काङ्ग्रेसको एमपीले हटाउने कुरा गर्दाखेरि तिमीले हटाऊ हटाऊ, म चाहिँ गोर्खा परिषदसँग मिलेर 19 जना थियो, उसँग मिलेर सरकार बनाउँछु। कन्फ्लिक्ट त उहाँ गइसकेका थियो,
जस्तो आन्तरिक द्वन्द्व चलिरहेको थियो पार्टी, त्यसमै खेल्नुभयो क्या?
चलिसकेका थिए। तपाईँले गिर्जामा
त्यसमै खेलेर राजा महेन्द्रले त्यो कु गर्नुभयो कि?
अब त्यो त यतिसम्म मैले पढेको हो, उहाँलाई चाहिँ अब नाम नभन्नु, त्यो भन्नु हुँदैन। राजा महेन्द्रले बीपीलाई कसरी हटाउनु पर्छ भन्ने सोद्धाखेरि उहाँको एकदम विश्वास, सरकार लेजिटिमेटले त हटाउन सक्नुहुन्न कि नेपाली कङ्ग्रेस संसदीय दलले हटाउने हो, संसदीय दलमा बलियो हुनुहुन्छ, त्यसकारण तपाईँले हामीले हटाउन सक्दिनँ, हटाउने हो भने अलि बाई फोर्सले हटाउनु पर्छ।
जस्तो अब यो बालेन सरकार पनि अब दुई तिहाईकै सरकार होइन, करिब दुई तिहाईकै सरकार छ। अब यसको भविष्य, यसको पनि यसले यो पनि यदि विस्थापन भयो भने आन्तरिक कारणले नै हुने देख्नुहुन्छ यहाँले?
अनि म देखियो, जस्तो एउटा उदाहरण दिउँ न, उहाँले चाहिँ अहिले सुकुम्बासीको केसमा मैले पढेँ, म त मिडियामा पढेको सही, एकजना नेताले के भन्यो भने उहाँको व्यक्तिगत यो कदम हो, हाम्रो पार्टीको होइन भनेर भनिदिएछ।
हजुर,
कोही उहाँले असन्तुष्टि गरेको छ, कोही मन्त्री न के के कुराहरूमा त असन्तुष्टि त सुरु भइछ, उसको ब्यालेन्स त उहाँले गर्ने हो नि। नेतृत्वको सबभन्दा क्यापेसिटी के कुशलता र उसको सक्षमता, क्यापेसिटी भनेको त व्यवस्थापन, म्यानेजमेन्ट गर्न सक्नु भएन भने त यस्ता कुराहरू भन्छन् डेमोक्रेसीमा चलिरहेको हुन्छन्।
कुशलता भनौँ न, व्यवस्थापन
जस्तो अहिले हेरौँ न, मोदीको सबभन्दा ठुलो विरोधी त ऊ हो नि, के अरे अहिले के अरे परिवहन मन्त्री, के नाम बिर्सेँ मैले, ऊ के नाम भने अहिले पनि मन्त्री बनाएको छ, अहिले परिवहन मन्त्री बनाएको, सडक मन्त्री हो ऊ, के नाम हो उसको त चलाएकै हो।
इन्डियाको। हजुर, भन्नु
मार्गरेट थ्याचरको त सबभन्दा विरोधीहरू सेसो होइन, ऊ सेसो पार्किन्सन त समर्थक थियो। विलियम व्हाइट होस्, के अरे क्यारिन्टन थियो, यिनीहरू त थियो नि त ब्यालेन्स त गरेको हो नि। ब्यालेन्स गर्न त नेतृत्वले ब्यालेन्स गरेर कसरी जाने?
त्यो नेतृत्वदायी क्षमता प्रदर्शन गर्न सक्नु पर्यो होइन,
नेतृत्वले प्रथम डेमोक्रेटिक सिस्टममा विरोध हुन्छन्। हुन त मैले सुनेको नेहरूले आफै विरोध गराउन लगाउँथ्यो अरे, आफै विरोध नि, यो आरके कनौजिया भिलेज पत्रिका मात्र उहाँको विरोध गर्थ्यो अरे।
आफ्नो आफै विरोध गर्न
अब पछि कुरा आयो क्या, ऊ त सबै मिलेको थियो, उनले विरोध गराउँथ्यो किन थाहा पाउनको लागि। त्यसकारण के हो भने बालन शाहले अहिले जनताले पत्याएछ, तपाईँले केही कुराहरू सिम्टमहरू राम्रो गर्नुभएको छ, राम्रो गर्नुहोस्, पूर्वाग्रहमा नराख्नुहोस्। नेताले पूर्वाग्रह राख्दैन। नेता त कस्तो हुनुपर्छ भने राजगोपालचारीले उहाँले भाषण दिइरहेको छ, एकजना चप्पल फालिदियो, उसले भने एउटा चप्पल फाल्ने त ठिकै गर्नु, अर्को फालिदियो भने यो चप्पल मलाई बाथरुममा काम लाग्थ्यो, गएर खुटे समात्थ्यो। नेतृत्व भनेको के हो भने नरम हुनुपर्छ, जनताप्रति उत्तरदायित्व हुनुपर्छ, पार्टीप्रति उहाँले ब्यालेन्स गरेर जानुपर्छ।
त्यो
त्यो त मैले देखेको छु, अहिलेसम्म त उहाँले गरेको देखेकै हो।
अझ त्यो मूल्याङ्कन गर्ने समयावधि पनि नपुगिहाल्छ होइन।
कहाँ हुनु, एक महिना त भएको छ, एक महिनामा दुई तिनवटा कुरा त राम्रो गर्नुभएको छ। मन्त्रीको प्रश्न आउँदै बित्तिकै हटाउने, अहिले सिसिटिभी के के भन्छ त्यो त होइन, यो के अरे यो त अवैधानिक हो नि। जबरजस्ती तपाईँले चाहिँ सार्वजनिक ठाउँमा घर बनाइदिने, तर सुकुम्बासीको नाममा जग्गा लिएको छ उसलाई पनि फिर्ता गर्न लगाउनुपर्छ। जनताले उहाँलाई साथ दिन्छ, राम्रो काम गरेको साथ दिन्छन्।
यो कदमलाई सकारात्मक रूपमा लिनु भएको छ यो।
म यो व्यक्तिगत हो र जनतामा पनि मैले सुनेको यसलाई सकारात्मक लिएको छु।
अब अन्तिममा जस्तो बालेन सरकारका यी कदमहरू त यहाँले स्वागतयोग्य नै भन्नुभयो होइन, व्यक्तिगत तवरले, होइन व्यक्तिगत रूपमा भन्नुभयो यहाँले, यो एउटा राजनीतिक शास्त्रको जानकार भन्नु भएको
मेरो व्यक्तिगत स्वागत, म उसको पार्टीको मान्छे होइन, राजनीतिशास्त्रको विद्यार्थी र नेपाली नागरिकको हैसियतले मैले बोलेको हो। उहाँको पार्टीको मन कहिले कसैले बोल्ला ए तराईको भएर बोले होला, कसैले बोले होइन उहाँलाई पार्टीमा प्रशंसा गरे होला, त्यो होइन। न मेरो उहाँसँग चिनजान छ, म न चिनिया छु, एउटा नेपाली नागरिक हो होइन, राम्रो बहुमत पाएर प्रधानमन्त्री बन्नु भएको छ, त्यो मात्रै हो।
जस्तो अन्तिममा अब यो सरकार 5 वर्ष जाने एउटा अपेक्षा त छ आम मान्छेहरूको होइन, सबैको छ, तर त्यो सम्भावना कतै कतै एउटा चाहिँ सम्भावनामा आशंका पनि पैदा भएको छ क्या। जस्तो त्यो पार्टीभित्र अलिअलि बिग्रेका कुराहरू होइन, अघि यहाँले नै भनिहाल्नुभयो, यो सुकुम्बासी बस्ती हटाउने क्रममा पनि त्यहीभित्रका कोही नेताले यो पार्टीको संस्थागत धारणा होइन भन्ने तपाईँको अभिव्यक्ति आयो, मैले हेरेँ भन्नुभयो।
सुरु गरिसक्यो,
यसले चाहिँ फेरि विगतकै नियति दोहोरिने त होइन कतै?
मतलब सिम्टम अहिले छ, यो हाम्रो ट्रेडिसन पनि छ, त्यो कुराले ब्यालेन्सले अध्ययन गरेर यसलाई कसरी ब्यालेन्स गर्नुहुन्छ, त्यो ब्यालेन्स गर्ने क्यापासिटी देखाउनु पर्छ।
जस्तो यो अलिकति यसमै जोडिहालेँ, जस्तो बालेन सरकारले एक प्रकारले भूराजनीतिक रूपमा कहीँ कतै जोडिन्छ क्या बाहिर, यहाँले पनि बुझ्नु भएको छ होइन, नजिकबाट निहाल्नु भएको छ, यहाँ त अब बौद्धिक मान्छे विज्ञ मान्छे निहाल्नु भएको छ, त्यसलाई त्यो उहाँले जुन प्रकारले आरोपित गरिरहेको छ नि त्यसलाई चिर्नको निमित्त उहाँले यो परराष्ट्र सम्बन्ध होइन कसरी अगाडि बढाउँदा उपयुक्त हुन्छ हाम्रो जस्तो यो भूपरिवेष्टित मुलुक होइन, यो जुन प्रकारको भूराजनीति छ नि हाम्रो
एउटा कुरा के हो भने यो भू राजनीति विश्वमा अलिकति डामाडोल छ हरेक ठाउँमा, यहाँले पनि हेर्नुभयो, र खास गरी सबभन्दा बढी प्रभाव एसियामा परेको छ, र एसियामा पनि साउथ एसियामा बढी देखियो, दक्षिण एसियामा बढी पर्यो।
दक्षिण एसियामा हो
यसलाई चाहिँ के छ भने के अरे बालेनजीले यसले ब्यालेन्स गरेर जानुपर्छ होइन। अब जस्तो यहाँ तिनवटा चाहिँ यहाँको भू राजनीति गर्नु
भू राजनीति भन्दा नि अहिले हवाई राजनीति बढेको छ भन्ने भनिन्छ क्या मान्छेले।
त्यही भन्दैछु, अहिले खालि चाइना र इन्डियालाई लिनु हुँदैन। अहिले हाम्रो चाहिँ के अरे टाढा भए पनि युनाइटेड स्टेट अमेरिका पनि एउटा सुपर पावर छ, उहाँको पनि इन्ट्रेस्ट देखिया छ। तर यो तिनवटालाई ब्यालेन्स गर्ने, भू राजनीतिमा अनब्यालेन्समा ब्यालेन्स गर्ने उहाँको सबभन्दा ठुलो चुनौती नै फरेन पोलिसी हो। र एउटा कुरा मैले फेरि भनौँ, त्यो बेला पनि यस्तै कोल्ड वार थियो र महेन्द्रको पालामा यस्तै भएको थियो। तर महेन्द्र अलिकति कस्तो भिजनरी गर्यो भने उसले चाइनासँग पनि, इन्डियासँग, रसियासँग, अमेरिकासँग, जापान सबैसँग सम्बन्ध गरेर ब्यालेन्स गरेको थियो।
अलिक कुटनीतिक चातुर्यता भएको मान्छे जस्तो छ, सबैसँग सम्बन्ध।
त मलाई के लाग्छ भने हाम्रो नेसनल इन्ट्रेस्टमा, डेभलपमेन्टमा, इकोनोमिक डिप्लोमेसीमा एडभान्टेरिजम भन्छन्, उहाँले कसरी ब्यालेन्स गर्नुहुन्छ र त्यो ब्यालेन्सबाट हामी कसरी फाइदा लिने हो र यो लिएपछि हामीले चाहिँ के छ नेपाली दाजुभाइ दिदीबहिनीले कसरी चाहिँ बेनिफिट लिएर रोजगारी पाउने, विकास हुने उहाँ गरे। जस्तो महेन्द्रले त पालामा त यसरी मान्छे बाहिर त जाँदैन थियो नि, जनकपुर चिरोट फ्याक्ट्रीमा काम गर्थ्यो, विनोद के अरे औद्योगिकरण थियो नि।
पुरै औद्योगिकरण थियो नि त मुलुकमा।
त्यसकारण प्रोडक्सन बेस उसले इकोनोमी ल्यायो नि त। त्यसकारण के हो भने बालेनले ठ्याक्कै त्यो ऊ डेमोक्रेसीको विरोधी हो, होइन महेन्द्र डेमोक्रेसीको सेटब्याक गरे हो, तर डेभलपमेन्ट र नेसनालिटीमा त अगाडि आएको हो नि त, उसले देखाएको हो नि
बालेन महेन्द्र। उनले आरोपित गर्ने पनि त्यही हो क्या, त्यो डेमोक्रेसीलाई विस्थापन गरे भन्ने मात्रै हो।
गरे।
अरू सन्दर्भमा त महेन्द्रको आलोचना गर्ने खास विषय देखिनँ।
अहिले आज एकैचोटि डढे, अस्ति मैले पढाएको थिएँ, फेरि कहिले निकालेँ, के अरे शेरबहादुर देउवाजीले काठमाडौँ पढ्न आउनुको लागि लखनऊ, मुजफ्फरपुर कहाँ कहाँबाट चाहिँ आउनुभयो।
कता
अब शेरबहादुरजीले त बस चढेर डाइरेक्ट काठमाडौँ आउनु, शेरबहादुरजी होइन, शेरबहादुर अर्को मलाई नै भनौँ न, हामी पनि इन्डियाबाट आउँथ्यो वीरगन्जबाट, त त्यो त महेन्द्रलाई त मान्नुपर्छ नि त।
जस्तै जोडे नेपाललाई एउटा कनेक्टिभिटीमा
जोड्यो नेपाललाई कि डाइरेक्ट सहज बनायो, चाहिँ जोड्नुभन्दा पनि सहज बनायो।
सहज बनायो।
ट्रान्सपोर्टेसन मेचीदेखि महाकालीसम्म आज राति बस चढ्नु चाहिँ एकैचोटि पुग्नुहोस्, पहिला चाहिँ 3 दिन 4 दिन लाग्थ्यो, कति कोस्ट लाग्थ्यो, इन्डियाबाट जानु पर्थ्यो।
इन्डियाबाट जानु पर्थ्यो।
त्यो त गरे हो नि त, फ्याक्ट्रीहरू खोलेर रोजगार सृजना त गरे हो नि त। त्यसलाई हामी नकार दिने, एकदम उसलाई गाली गर्न त भएन नि मेरो हाम्रो नैतिकतालाई। उसैको पाला नभएको भए त प्रोडक्सनहरू धान चामल निर्यात बाहिर कसरी जान्थ्यो त? आज किन हामी आज 2.5 अरब धेरै पुरानो धान आयात गर्ने हो चामल, त्यो पनि 2.5 अरबभन्दा बढी, 3 अरबभन्दा बढी।
पुरै परनिर्भर भयो आज हेर्नुहोस् मुलुक एक प्रकारले भन्यो भने।
त्यो हामीले त बिर्स्नु भएन नि त।
हस्, महत्त्वपूर्ण समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
ए यहाँले बोलाउनु भयो, सोध्नुभयो यो कुराहरू, मैले पनि आएको कुराहरू भने दाजुभाइ दिदीबहिनीसँग। धन्यवाद, बोलाउनु भयो।
हस्।
हस्।